पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा दुर्वाको, हैन?
हजुर हजुर
अनि अब यो गीतमा के भनौँ भने, हे सात समुद्र तारेर आएकी छु, तिमीलाई भेट्दा क्या खुसी भएकी छु, पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा दुर्वाको। म अनौठो मान्छे, विदेशबाट आएर नेपाली बोल्यो, नेपाली गीत पनि गाइयो, त्यस्तोलाई पनि अब हेला गर्नु पनि सक्थ्यो, मलाई स्वीकार्नुभयो र त्यसको लागि म साह्रै आभारी छु।
हजुर
कलाकारहरूले अनि श्रोताहरूले पनि, नेपाली जनताहरूले मलाई स्वीकार्नुभयो अनि त्यसमा खुसी छु। सोरठी छ, चरित्र भाकाहरू छ, अनि पहिला पहिलाका झ्याउरे ख्याली भाकाहरू पनि छन्।
हजुर,
कसरी गीतमा कुराकानी हुन्छ, कुन विषयमा कुराकानी गर्न राम्रो मानिएको छ र नराम्रो मानिएको छ, त्यस्तो यहाँको मान्छेहरूले मूल्याङ्कन गर्ने तरिकाहरू पनि बुझ्न चाहन्थे।
सहज हुन्छ। हजुर
बाँसुरीमा मैले वेस्टर्न क्लासिकल बाँसुरीमा ब्याचलर्स गरेको थिएँ, त्यसको सँगसँगै मैले हिन्दुस्तानी क्लासिकल पनि सिक्दै गएँ। अब आएको जति एक महिना जति भयो, तर बिचमा बङ्गलादेश पनि गएँ, त्यहाँबाट आएको एक हप्ता पनि भएको छैन,
हजुर, अब कति छ बसाइ?
अब 2 हप्ता जति बाँकी छ।
हजुर, अहिले खास विशेष गरेर विभिन्न विषयहरूमा रिसर्च गर्दै आफ्नो यात्रालाई पनि अगाडि बढाइराख्नु भएको छ होइन? अहिले के को लागि खास विशेष गरेर अहिले
अहिले मेरो दुईटा रिसर्च प्रोजेक्टहरू भइरहेको छ। दुईटा, एउटा प्रगतिशील गीतको बारेमा, त्यो त उहिलेदेखि गर्दैछु, तर किताबै निकाल्न सकेको छैन।
गरिरहनु भएको छ?
मैले फिल्म बनाएँ, लेखहरू पनि निकालेँ, तर एउटा किताब निकाल्ने मेरो उद्देश्य छ, त्यो अहिले पनि जारी छ। अर्को चाहिँ एउटा लामो प्रोजेक्ट हो, तर यो चाहिँ अनुवाद प्रोजेक्ट, अनुवाद र हामीले गाउँ गएर रेकर्डिङ बनाउने।
हजुर, अनुवाद।
कस्तो भयो भने सुबी शाह भन्ने एकजना मान्छे हुनुहुन्थ्यो, उहाँ राज्यबाट पनि धेरै सम्मानित मान्छे हुनुहुन्थ्यो।
हजुर, सुबी शाह।
सुबी शाह, सूर्य विक्रम शाह सुबी भन्थ्यो उहाँलाई।
हजुर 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 हजुर
अनि उहाँ धादिङको मान्छे हुनुहुन्छ, धादिङ ज्यामरुङ।
हजुर हजुर
अनि उहाँले चाहिँ धेरै किताबहरू लेख्नुभयो गीत सङ्गीत नृत्यको बारेमा। उहाँ पनि मारुनी पाङदुरे नाचमा गुरु हुनुहुन्थ्यो र मादल गुरु पनि हुनुहुन्थ्यो। अनि उहाँ मलाई लाग्छ 9 विद्यासम्म ग्यालेक्सी स्कुलमा डान्स टिचर हुनुहुन्थ्यो। उहाँ गइरहनुहुन्थ्यो दिनदिनै साइकलमा आफै, हजुर, नृत्य सिकाउनुहुन्थ्यो र दिनदिनै यस्तो तगट मान्छे हुनुहुन्थ्यो जो आफ्नो घरबाट त्यो डान्स सिकाउनुको लागि साइकलमा जानुहुन्थ्यो।
हजुर, नृत्य सिकाउनुहुन्थ्यो, पढाउनुहुन्थ्यो, साइकलमै जानुहुन्थ्यो।
हो, 80 वर्षसम्म।
80 वर्षको उमेरसम्म उहाँले साइकल चढेर पढाउन भनेर जानुहुन्थ्यो।
हजुर हजुर, उहाँले अब यस्तो सङ्गीत नृत्य नाट्यलाई माया गर्ने मान्छे पनि हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँ आर्मीमा हुनुहुन्थ्यो जवानमा।
हजुर हजुर हजुर, भनेपछि पेन्सन पकाएर।
त्यसपछि हजुर उहाँ रिटायर्ड हुनुभएपछि जीवन त्यसैमा समर्पण गर्नुभयो।
हजुर हजुर, भनेपछि नेपाली गीत सङ्गीत नृत्य विधा होइन र सँगसँगै लेखनमा नै आफ्नो जीवन दिनुभयो।
हजुर हो, हजुर।
र त्यसपछि तपाईँले कसरी उहाँसँग उहाँको विषयमा तपाईँलाई रिसर्च गर्न मन के कारणले लाग्यो? अनि
के कारणले लाग्यो भने उहाँले किताबहरू प्रकाशन गर्नुभएको रहेछ। मैले सुरुमा धेरै वर्ष अगाडि, म 20-25 वर्ष अगाडि नेपाली सङ्गीतमा अनुसन्धान गर्न थालेको हुँ।
हजुर, 25 वर्ष अगाडिबाट निरन्तर हुनुहुन्छ नेपाली गीत सङ्गीतको फाँटमा।
हो, अनि सुरुमा चाहिँ अब मैले नेपाली अलिकति जानिसकेपछि गीतको बारेमा अलि बुझ्नु मन लाग्यो होइन। म सुनिरहेको थिएँ गीतका संरक्षण कस्तो हुन्छ, अब गाउन सक्ने जति बुझिरहेको थिएँ, तर अरू अरूलाई बुझाउनु पर्दा मैले अलि राम्रोसँग गर्न सकिनँ।
हजुर
अनि लोकगीत भएको हुनाले त्यो शास्त्रीय सङ्गीत जस्तो लिखित नियमहरू त्यति भेटाइनँ, थियो होला कतै, तर मैले भेटाएको थिएन।
हजुर
अनि बल्ल बल्ल सुबी शाहको एउटा किताब भेटाएँ, त्यसको नाम मादल।
हजुर हजुर
अनि मादलमा मादल कसरी बजाउने, मादल कहाँबाट सुरु भयो, त्यसको उत्पत्ति के थियो, अनि त्यसको बोलहरू, त्यसो सबै कुराहरू थियो र तालहरू पनि दियो।
हजुर हजुर,
झ्याउरे ताल हो, मादलको तालहरू कसरी बजाउने र गीतमा पनि कसरी बजाउने, गीत सुरु कसरी गर्ने, बिचमा ताल कसरी काटेर ताल कसरी फिराउने, अनि लास्टमा आखिरी ताल काट्ने पनि बोलहरू दिएको छ।
उहाँको किताबमा। हजुर।
त्यो भएपछि मलाई धेरै सजिलो लाग्यो नेपाली लोक सङ्गीत बुझ्नलाई, एउटा सुरुवातको आधार भयो मेरो लागि।
हजुर हजुर हजुर।
अनि त्यसबाट अब उहाँ बितिसक्नुभयो, तर उहाँ हुनुहुँदा हामीले कुरो गऱ्यौँ, ल ल अनुवाद गर्नुहोस्, तपाईँ सक्नुहुन्छ।
भनेपछि उहाँसँग पहिले नै भेट्नुभयो हजुरले?
भेटेको थिएँ।
हजुर
हामी कुरो गरेको थियौँ, तपाईँले सक्नुभयो भने अनुवाद गर्नुहोस् भन्नुभएको थियो। अनि हुन्छ म ट्राई गर्छु, मेरो नेपाली त्यति राम्रो भएको छैन, अलि राम्रो भएपछि सोचौँला भने।
हजुर, त्यो बेलामा।
त्यो बेलामा भर्खर सिक्दै थिएँ त्यति बेला।
हजुर
अनि त्यति बेला उहाँको एउटा एल्बम पनि हामीले निकाल्यौँ। उहाँले दुई, यो रमाइलो कुरा हो, दुईवटा टेप रेकर्डर सँगसँगै राखेर उहाँले आफैले ट्र्याक भर्नुभयो, बुझ्नुभयो?
हजुर हजुर हजुर, आफैले। हजुर, रेकर्ड गर्नुभयो।
एउटा टेप रेकर्डर यहाँ, अनि अब कसरी केबाट सुरु गर्नुभयो, मादल होला, मादल बजाउनु भयो, त्यसपछि झ्याली बजाउनु भयो अर्कोमा, अनि दुईवटा ट्र्याक यहाँ गयो, त्यसपछि त्यो बजाउँदा बजाउँदै अर्को बाजा बजाउनु भयो, बाँसुरी भनौँ न, अनि यो ट्र्याकहरू अर्कै टेप रेकर्डरमा गयो।
हजुर, आफैले। हजुर हजुर,
अनि त्यसरी नै रेकर्ड गर्नुभएको थियो र त्यो मलाई दिनुभयो।
ए दुईटा।
अनि मैले डिजिटाइज गरेँ र सके जति एडिटिङ, अडियो एडिटिङ गरेँ। अनि एकजना साथी, उहाँको पनि साथी, मेरो पनि साथी, मेरो अहिलेको घरबेटी पनि मङ्गल महर्जनसँग उहाँको एउटा म्युजिक कम्पनी थियो। अनि हामी थोरै सिडीको एउटा सानो प्रिन्ट रन निकाल्यौँ।
हजुर
त्यसपछि त्यो उहाँको एउटा डेमो एल्बम जस्तै भयो। अनि पछि चाहिँ रि-रेकर्ड गर्नुभयो कुनै कुनै गीत म्युजिक नेपालबाट।
हजुर, त्यो बेला होइन।
हो, त्यो बेला
हजुर हजुर, त्यसरी तपाईँ उहाँसँग जोडिनुभयो र अहिले उहाँले लेखेका गीतका किताबहरू अनि नृत्यको विधाका त्यो समेटिएका होइन, त्यो किताबमा भए बमोजिम तपाईँले चाहिँ त्यसको रिसर्च गरिरहनु भएको छ।
हो रिसर्च पनि गर्दैछु र किताब अनुवाद गर्ने, नेपालीबाट अङ्ग्रेजीमा अनुवाद गर्ने अधिकार पनि पाएको छु उहाँको छोराबाट।
हजुर, स्वीकृति लिइसक्नु भएको छ।
हजुर, उहाँको छोराको अधिकार थियो होइन।
हजुर हजुर,
अनि उहाँले हामीलाई त्यसो गर्नुहोस् भनेर खुसी भएर अनुमति दिनुभयो।
हजुरले अनुमति लिनु भएको छ। हजुर हजुर
अनि त्यो क्रममा छौँ, हाम्रो ठुलो ग्रुप छ।
हजुर, भनेपछि टाइम धेरै लाग्छ होला।
लाग्छ, हामी सुरु गरेको 2 वर्ष भइसक्यो।
2 वर्ष भयो, 6वटा गीत।
6वटा किताब छन् र उहाँको एउटा बायोडाटा लामो छ, उहाँले लेखे जति लेखहरू पनि छन् त्यसमा र उहाँको छोटो जीवनी पनि छ त्यसमा।
हजुर हजुर, कति वर्षसम्ममा भ्याउने प्लान बनाउनु भएको छ
अब अहिलेदेखि 1 वर्षमा भ्याउने विचार छ।
अब? भनेपछि टोटल 3 वर्ष जतिमा त्यो किताब, नेपालीमा भएको किताबलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर विश्व सामु पुर्याउनु हुनुहुन्छ।
हजुर हो, विश्व सामु पुर्याउँछौँ। र अर्को एउटा खुसीको कुरा के छ भने यो फ्री हुन्छ, यो अनलाइन हुन्छ।
हजुर
हामीले गाउँमा गएर उहाँको अब सके जति भेटाए जति गीतहरू अनि नृत्यहरू हामी रेकर्ड गर्दैछौँ, भिडियो बनाउँदैछौँ र त्यो सबै अनलाइन राख्छौँ।
हजुर
एउटा कम्पनी छ त्यसरी अनलाइन किताब प्रकाशन गर्ने र किताबमा पनि भिडियोहरू हुन्छ, अनलाइन पढ्न मिल्ने, युट्युबमा पनि हुन्छ, किताबमा पनि हुन्छ।
हजुर हजुर हजुर, ए सबैले सजिलो तरिकाले पढ्न र हेर्न सक्नुहुन्छ।
हो, सजिलो तरिकाले पैसा पनि नतिरिकन पढ्न सक्ने जति, अनि डाउनलोड पनि गर्ने व्यवस्था पनि हुन्छ, अनि जसलाई प्रिन्ट किताब पनि छान्छ हो त्यो पनि हुन्छ।
हजुर हजुर हजुर, सबै कामहरू त्यसबाट हुँदो रहेछ।
हो।
भनेपछि यो मादलको विषयमा पनि जान्न चाहनुलाई त्यो पनि भयो, सँगसँगै नृत्य विधालाई पनि समेट्नु भएको छ होइन?
अनि भाका पनि, भाकाको सिद्धान्त, भाका सबै भाका, अनि नौमती बाजा पनि छ।
हजुर, भाकामा मारुनी भाकाहरू, हजुर सबै भाकाहरू समेट्नु भएको छ। हजुर, जुन अहिले त मारुनी भाकाहरू पनि धेरै लोप हुन लागिसकेका छन् होइन?
हो, धेरै कुराहरू छ। सोरठी छ, चरित्र भाकाहरू छ, अनि पहिला पहिलाका झ्याउरे ख्याली भाकाहरू पनि छन्।
हजुर हजुर, टोटल 6वटा किताब छ।
हजुर
6वटा किताबलाई एउटैमा तपाईँले समेटेर त्यो किसिमले अनुवाद गर्दै हुनुहुन्छ।
हजुर हजुर,
हामी धेरै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ, जुन नेपाली लोक संस्कृतिलाई अझै विश्व सामु पुर्याउँदै हुनुहुन्छ सहजताका साथ होइन?
धन्यवाद धन्यवाद धन्यवाद।
र अब तपाईँले त नेपाली लोकदोहोरी गीतमा PhD गरेर डाक्टर नाम लेखाइसक्नु भएको छ।
हजुर,
अहिले पनि लोकदोहोरीलाई कुन तरिकाले अगाडि बढाइराख्नु भएको छ?
लोकदोहोरी म गाइरहन्छु लाइभ,
हजुर
अनि अझै पनि मैले यसको बारेमा लेखहरू पनि निकाल्दैछु।
हजुर
यो वर्षमा सायद दुईटा लेख निस्किन्छ लोकदोहोरीको बारेमा।
लोकदोहोरी विषय।
तिनटा हो।
हजुर हजुर। विशेष गरेर लोकदोहोरीमा पनि तपाईँको लाइभ दोहोरी, प्रत्यक्ष दोहोरी, यो विषयमा PhD गर्नुभएको होइन त?
हजुर हो। हो, मैले लाइभमा किन ध्यान दिएँ भने मलाई भाषा र सङ्गीतको सम्बन्धमा पनि इन्ट्रेस्ट गरेको थिएँ र मान्छेहरूले तत्कालै बनाउने कविताहरूमा पनि इन्ट्रेस्ट थियो।
हजुर,
कसरी गीतमा कुराकानी हुन्छ, कुन विषयमा कुराकानी गर्न राम्रो मानिएको छ र नराम्रो मानिएको छ, त्यस्तो यहाँको मान्छेहरूले मूल्याङ्कन गर्ने तरिकाहरू पनि बुझ्न चाहन्थे।
सहज हुन्छ। हजुर हजुर
अनि त्यसरी हेरेँ। तर मैले म्युजिक भिडियो अनि रेकर्डिङ छुट्याएको छैन त्यो किताबमा।
हजुर हजुर, त्यो पनि गरिरहनु भएको छ।
हजुर
तपाईँले सबै प्रकारका बाजाहरू, नेपाली बाजाहरू विशेष गरेर होइन, मादलदेखि अन्य बाजाहरू पनि, बाँसुरीहरू पनि, बाँसुरी बजाउनुहुन्छ, बाँसुरीमा पनि तपाईँले ब्याचलर गर्नुभएको छ, अध्ययन गर्नुभएको छ,
हो, ब्याचलर्स बाँसुरीमा मैले वेस्टर्न क्लासिकल बाँसुरीमा ब्याचलर्स गरेको थिएँ। त्यसको सँगसँगै मैले हिन्दुस्तानी क्लासिकल पनि सिक्दै गएँ बाँसुरीमा, बाँसुरी र भोकलमा।
हिन्दुस्तानी पनि। हजुर, भनेपछि कसरी कसरी सबै म्यानेज गरिरहनु भएको छ। लाइभ दोहोरी गाउन पनि छोड्नु भएको छैन होइन, बाँसुरी पनि बजाउन सिक्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ।
ओहो हो हो, यो सङ्गीत भन्ने विषय एउटा जीवनभरि गरिरहने कुरा हो। एकजना चेलो बजाउने मान्छे हुनुहुन्थ्यो, पाब्लो कसाल्स भन्ने। अनि कसैले सोधेको थियो, तपाईँ 80-85 वर्ष पुग्नु भएको छ, तैपनि तपाईँ दिनमा 4-5 घन्टा रियाज गर्नुहुन्छ किन हजुर? अनि उहाँले के जवाफ दिनुभयो, मेरो अलिकति सुध्रिँदैछ जस्तो लाग्छ।
भोकल 80-85 वर्षको एकजना वृद्ध।
हजुर, वृद्ध चेलो भन्ने बाजा हुन्छ नि, त्यो ठुलो भायोलिन जस्तै हो, त्यस्तो वादकले त्यस्तो भन्नुभएको थियो रे।
हजुर हजुर हजुर
अनि मलाई त्यस्तो लाग्छ, अब कुनै कुनै विषयलाई, कुनै कुनै विधालाई कहिलेकाहीँ हल्का विश्राम लिनुपर्छ, लिनु परेको रहेछ। किनभने म प्रोफेसर भएपछि, डाइरेक्टर पनि भएपछि त्यस्तो प्रशासक काम गर्नु पर्यो र मलाई धेरै समय बाँकी थिएन।
हजुर हजुर
अनि धेरै वर्षको लागि मैले बाँसुरीमा ध्यान दिइनँ। अहिले चाहिँ आएर किन हो यो वर्षमा धेरै बाँसुरीमा ध्यान दिन मन लाग्यो। अनि फेरि
हजुर, बेला बेलामा तपाईँको फेसबुकमा नि देख्न पाउँछौँ होइन।
फेरि बाँसुरीकै विद्यार्थी भएँ,
हजुर हजुर, अध्ययन गरिरहनु भएको छ निरन्तर, यस विषयलाई पनि अगाडि बढाइरहनुहुन्छ।
गर्दैछु। हजुर हजुर।
र तपाईँ जुन नेपाली लोकदोहोरी लाइभ दोहोरीमा जुन होइन रिसर्च गर्नुभयो, PhD गर्नुभयो, र त्यसपछि तपाईँ कहिले युएस हुनुहुन्छ, कहिले युके पनि बस्नुहुन्छ होइन, विभिन्न देशहरूमा पनि तपाईँ भिजिट गरिरहनु भएको छ। विशेष गरेर लोकदोहोरीको विषयलाई कसरी हेरिँदो रहेछ विदेशमा?
ए, यो त ठाउँ ठाउँ अनुसार फरक हुँदो रहेछ। एउटा कुरा म कसरी युके पुगेँ भने मेरो PhD सिद्धेपछि मैले त्यहाँ 2 वर्षको अस्थायी जब पाएँ अक्सफोर्ड युनिभर्सिटीमा।
हजुर
अनि त्यहाँ चाहिँ यहाँबाट गएको धेरै लौरेहरू हुनुहुँदो रहेछ।
हजुर, युकेमा।
भनेपछि त्यहाँ लोकदोहोरीलाई, हजुर, त्यहाँ लोकदोहोरीमा धेरै हेर्ने फ्यान्सहरू छ, मन पराउने ठुलो ग्रुपहरू छन्।
हजुर, मन पराउने नेपालीहरू जो ब्रिटिस लाउरेहरू होइन, युकेका लाउरेहरू।
हो, युकेको लाउरेहरू त्यहाँ गएका छन् होइन। अनि उहाँहरूले लोकदोहोरी हेर्न धेरै मन पराउनुहुन्छ।
हजुर
त्यस्तो भएपछि त्यहाँको मान्छेहरू, मतलब युके बसिन्दाहरू जो नेपाली होइन, नेपाली पृष्ठभूमिको होइनन्, उहाँहरूले पनि लोकदोहोरी के हो अलिकति बुझ्न थालेका छन् र इन्ट्रेस्ट गर्न थालेका छन्।
हजुर, उत्सुकता जनाउनु भयो।
उत्सुकता छन्, रोचक लाग्यो उहाँहरूलाई।
हजुर हजुर
अनि युकेमा इन्ट्रेस्ट छ।
हजुर हजुर,
त्यसपछि म नेदरल्यान्ड्समा बस्न गएँ।
नेदरल्यान्ड पनि बस्नुभयो।
नेदरल्यान्ड्समा नेपालीहरू कम छन्, म पनि धेरै बसिनँ त्यहाँ, तर हामी अलिकति लोकगीतको प्रस्तुतिहरू दियौँ त्यहाँ हुँदाखेरि, लोकगीत, प्रगतिशील गीत अनि हेर्नेहरू हामीले लोकदोहोरी भन्दा लेखेर अनुवाद गरेको दिन सक्ने गीतहरू हामी गायौँ।
हजुर हजुर
किनभने प्रायःजसो हामीलाई हेर्न आउनेहरू म्युजिकमा एकदम मन पराउने रोचक भएकाहरू आउँथ्यो, तर नेपाली नबोल्ने।
हजुर हजुर हजुर,
अनि उहाँहरूलाई लिरिक्स दिनु पर्यो, इङ्ग्लिसमा के के हो, अनि त्यस्तो गऱ्यौँ।
मन चाहिँ पराउने। हजुर
तर नेपालीहरूले फेरि लोकदोहोरी मन पराउँछन् त्यहाँ पनि।
हजुर, नेदरल्यान्डमा पनि।
हजुर। अनि युएसमा, युएस ठुलो छ,
हजुर, युएसमा जहाँ तपाईँ जन्मनुभयो, हुर्कनुभयो होइन, जहाँको नागरिक हुनुहुन्छ तपाईँ, र त्यहाँ कसरी हेरिन्छ नि?
यो लोकदोहोरी लाइभलाई?
त्यो पनि ठाउँ अनुसार हो। जस्तो कि युके र नेदरल्यान्ड्समा अलिकति फरक छ, त्यस्तो पनि युके युएसको ठाउँ ठाउँमा फरक छ। नेपालीहरू कस्तो कस्तो ठाउँमा गएको छन् र कस्तो कस्तो गीत मन पराउने नेपालीहरू कहाँ कहाँ गएको छन्, त्यो त्यसमा भर पर्दो रहेछ।
हजुर हजुर
अब तपाईँको पूर्व, उत्तर पूर्व न्युयोर्कतिर, बस्टनतिर अनि अलिकति मध्यपूर्वतिर मेरील्यान्ड, भर्जिनियामा धेरै नेपालीहरू छन् र त्यहाँ चाहिँ लोकदोहोरी मन पराउँछन् अनि कार्यक्रमहरू पनि भइरहन्छन्।
हजुर,
प्रायः जसो यहाँबाट बसाइ सारेका नेपाली कलाकारहरू त्यतातिर जानुभएका छन्।
धेरै हुनुहुन्छ अहिले त युएसमा पनि धेरै नेपाली कलाकारहरू हुनुहुन्छ, लोकदोहोरी कलाकारहरू होइन?
हजुर,
र उहाँहरूले मात्रै कि त्यहाँका नागरिकहरूले कुन तरिकाले हेर्नुहुन्छ? तपाईँ त्यहीँको नागरिकले नेपाली लोकदोहोरी होइन लाइभ दोहोरीमा PhD गर्नुभएको छ,
उहाँहरूले इन्टरेस्ट गर्नुहुन्छ तर गीत बुझ्दैनन्। गीत
मन पराउनुहुन्छ, सुन्नुहुन्छ, हेर्नुहुन्छ?
मन पराउनुहुन्छ र अब यो चाहिँ हाम्रो के कस्तो सङ्गीत जस्तै छ भन्ने प्रश्न राख्छन्।
हजुर
अनि दोहोरीमा प्रश्नोत्तर हुन्छ, कुराकानी हुन्छ भनेपछि त्यो विभिन्न युएसमा भेटिने विधाहरू हुन्छन्, साङ्गीतिक विधाहरू हुन्छन्। त्यसमा अब ऱ्याप ब्याटल एउटा भयो होइन, अनि त्यो प्रीति आलेले अनि प्रकाश सापुतले निकालेको दोहोरी ब्याटल जस्तै यहाँको मान्छेहरूले पनि त्यो थाहा पाउनु भइसक्यो।
हजुर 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 हजुर, त्यो टाइपको उहाँका।
अनि अरू अरू पनि छन्, जस्तो स्पेनिसमा गाउने एउटा
हजुर
सालसामा पनि दोहोरी जस्तै हुन्छ। अनि म त्यो भनेपछि उहाँहरूले ए हाम्रो यो जस्तै छ भन्न थाल्छन्।
हजुर, अलिअलि मिल्दोजुल्दो हुँदो रहेछ।
हो हो। र हाम्रो लोकगीतमा पनि म तल पनि म भन्दै थिएँ अघि, अमेरिकाको लोकगीतमा एउटा ठेगो जस्तो रहने जस्तो हुन्छ, अनि त्यसपछि के भनौँ एउटा टुक्का बनाएको हुन्छ र त्यो बनाउन पनि सकिन्छ।
हजुर हजुर हजुर
त्यस्ता त्यस्ता गीतहरू छन्।
हजुर, त्यहाँको संस्कृति पनि छ, लोक संस्कृति होइन, अमेरिकाको लोक संस्कृति जस्तो नेपालको लोक संस्कृतिमा तपाईँले होइन लोकदोहोरी विषयमा PhD गरिसक्नु भएको छ भनेपछि त्यहाँको संस्कृति पनि फरक किसिमको छ।
हजुर, त्यस्तो पनि छ। त्यहाँको लोकगीतमा त्यस्तो गीतको संरचना हुन्छ र त्यसमा पनि दोहोरी गाउन सकिन्छ।
हजुर, ए त्यसमा त्यहाँको संस्कृति लोकगीतमा पनि दोहोरी गाउन सकिन्छ।
प्रायः जसो एकजनाले गाउँछ अथवा मान्छेहरू सकिन्छ, तर प्रायः जसो गर्दैनन्। त्यस्तो गीत कि एउटाले गाउँछ कि मान्छेहरूले पालो पालो आफ्नो टुक्का हाल्छन्, तर दुईजनाले दोहोरी प्रतियोगिता अथवा ब्याटलको हिसाबले गाइँदैन त्यो।
हजुर, यहाँको जस्तो तरिकाले गाइँदैन। हजुर, त्यहाँको छुट्टै किसिमको सिस्टम छ।
हजुर, छुट्टै किसिमको हुन्छ।
हजुर, अब तपाईँले रेकर्डिङ पनि नेपाली गीत पनि गराउनु भएको छ होइन, र सँगसँगै अङ्ग्रेजीमा भनौँ न होइन, युएसको जुन संस्कृति, लोक संस्कृति, त्यहाँको संस्कृतिको लागि पनि लोकगीत त्यहाँको पनि गाउनु भएको छ।
गाएको छु। हजुर,
र हामी यति बेला पहिला तपाईँले कुन सुनाउनुहुन्छ, एउटा गीत सुनाउनुहोस् न त, लोकगीत।
इङ्ग्लिस गायिका एकजना सबैले थाहा हुनुपर्ने डली पर्टन भन्ने गायिकाको नाम डली पर्टन हो है, उहाँको गीत हो यो पनि डुएट गीत हो।
हजुर हजुर हजुर,
अनि म मेरो भाग मात्रै गाउँछु, अर्को एकजनाले केटाले गाउनुपर्छ, तर म मेरो भाग गाउँछु।
ए हजुर हजुर हजुर, उहाँसँग गाउनु भएको थियो।
हजुर हो।
हजुर हजुर,
There's a picture that I carry, one we made some time ago. When they ask who's in the picture with me, I say just someone I used to know. I didn't tell them of the nights I cried without you. I say just someone I used to know. त्यो चाहिँ कभर सङ हो, हामीले अनुमति लिएर रेकर्ड फेरि रि-रेकर्ड गरेका थियौँ।
अब हजुर हजुर हजुर, अब नेपाली एउटा गीत हामी सुनौँ,
त्यो गीत सुन्नुभयो होइन? अनि मैले खास रेकर्ड त्यति धेरै गरेको छैन, म जुन पनि भाकामा लाइभ दोहोरी गाउँछु, तर मैले रेकर्ड गरेको गीतहरू फेरि अनौठो छन्।
गाउन सक्नुहुन्छ? हजुर हजुर
एकजना दिदी हुनुहुन्छ, तपाईँहरूले सुन्नुभएको छ होला, मिका सुन्दरी, जापानिज दिदी।
हजुर
अनि उहाँले चाहिँ एउटा आशावादी भन्ने एल्बम रेकर्ड गरिरहनु भएको थियो। अनि त्यसमा एउटा दोहोरी पनि राखौँ भनेर उहाँले सक्नु भएन रे दोहोरी गाउन, आधुनिक गायिका हुनुहुन्छ।
हजुर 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 हजुर
अनि त्यसमा मैले दोहोरी गाएँ गोविन्द सोनीसँग।
हजुर
त्यो गीत कस्तो थियो मैले याद गर्नुपर्छ, सोच्नुपर्छ एकचोटि।
हजुर हजुर हजुर
यस्तै थियो, अब जापानिज दिदी हुनुहुन्छ होइन, टोक्यो रोदी घर नेपाली झै लाग्छौ तिमी के हो नाम थर, त्यस्तै त्यस्तै थियो गीत।
हजुर हजुर हजुर।
त्यो मैले रेकर्ड गरेँ। अनि अर्को रेकर्ड गरेको गीत चाहिँ एउटा देउडा गीत, मैले एउटा बाल गीत शिक्षाको प्रोजेक्टमा रेकर्ड गरेको थिएँ।
देउडा गीत पनि रेकर्ड गराउनु भएको छ, बालगीत पनि।
रेकर्ड गरेँ, तर त्यो चाहिँ त्रिभुजको बारेमा अनि त्यसको शब्द मलाई याद छैन।
हजुर हजुर
अनि त्यसमा धेरै धेरै गायक गायिकाहरूलाई त्यस्तै गणितको बारेमा गीत गाउन लगाएको थियो।
हजुर
देवी घरतीले पनि एउटा गाउनुभयो, तर शब्द याद छैन।
हजुर। भनेपछि तपाईँले पनि त्यो गाउनु भएको छ।
गाएँ हो।
हजुर। अब एक टुक्का कुन नेपाली गीत कुन सुनाउनुहुन्छ त हाम्रो श्रोताहरूले फेरि अब होइन, जसले नेपाली लोकदोहोरी लाइभ दोहोरीमा PhD गर्नुभयो, डाक्टर आना स्टार आइसकेपछि पक्कै पनि नेपाली गीत पनि सुन्न पाए हुन्थ्यो भनेर जुन किसिमको उहाँले सोच बनाइराख्नु भएको छ उहाँहरूलाई।
म पश्चिमको भएँ होइन, अनि अब संसारको भनाइमा हजुर पूर्वको हुनुभयो होइन, अनि त्यसबारे एउटा गीत छ, पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा दुर्वाको होइन।
हजुर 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 हजुर।
अनि अब यो गीतमा के भनौँ भने, हे सात समुद्र तारेर आकी, हे सात समुद्र तारेर आकी छु, तिमीलाई भेट्दा क्या खुसी भएकी छु, पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा दुर्वाको।
र अब जुन तपाईँले इङ्ग्लिस गीत पनि सुनाउनु भयो होइन, नेपाली गीत पनि सुनाउनु भयो, सहज चाहिँ के लाग्छ तपाईँलाई?
हजुर, सहज त नेपाली लोकगीत यस्तै लोकगीत लाग्छ, अनि इङ्ग्लिस पनि यस्तै यस्तै शैलीमा हुन्छ, त्यो पनि सहज लाग्छ, मिल्दोजुल्दो गाउँछु।
हजुर। तर नेपाली अझै सहज लाग्छ तपाईँलाई?
भन्न गाह्रो छ।
हजुर। उस्तै उस्तै हो।
हो,
हजुर। तपाईँ जुन देशमा जन्मनुभयो, जहाँको नागरिक हुनुहुन्छ, त्यहाँभन्दा पनि नेपाली लोक संस्कृतिलाई तपाईँले माया गर्नुभएको छ।
होला होला।
खास केले छोयो तपाईँलाई?
खेले छ यो
नेपालको केले छोयो? अनि जुन लोकदोहोरीमा होइन, यो लोकदोहोरीमै PhD गर्नुपर्छ भनेर लाग्नुभयो, के रहेछ, के प्राप्त भयो त? डाक्टर त अब नाम पाइहाल्नुभयो, त्यो आफ्नो ठाउँमा छ।
मलाई अब धेरै वर्ष भइसक्यो होइन, अनि यसो सम्झिँदाखेरि मलाई के के झल्कोहरू आउँछन्। पहिलोचोटि आउँदाखेरि प्लेनबाट झऱ्यो, अनि हाम्रो स्कुलबाट हामीलाई माला लगाइदियो, अनि सिधा सुरुमा आउँदाखेरि हजुर स्कुलका टिचरहरू हामीलाई अब 23 जना विद्यार्थीहरू हामी अमेरिकाबाट आयो, यो यस्तै विद्यार्थीहरू विदेशबाट यहाँ ल्याएर पढाउने स्कुल थियो, अनि हामीलाई माला लगाइदियो।
सुरुमा आउँदाखेरि 25 वर्ष अगाडि। हजुर हजुर।
त्यसपछि बसमा राखेर फर्पिङलाई जानुभयो, फर्पिङ अनि एउटा होटलमा राख्यो।
फर्पिङ। हजुर।
त्यहाँ चाहिँ हामीलाई ओरिएन्टेसन जस्तो दियो, नेपाली सिकायो, अनि के कसरी व्यवहार गर्नुपर्छ नेपालमा सिकायो। अनि त्यहाँ घुम्न जाँदाको झल्को अहिले पनि आउँछ। किन होला त्यहाँको फुलहरू, त्यहाँको आकाशका बादलहरूमा आउने सूर्यका किरणहरू त्यो पहिला पहिला पनि देखे जस्तो लाग्यो, त्यो केही सम्झेको जस्तो लाग्यो मलाई।
त्यो ठाउँलाई।
हजुर, त्यो ठाउँ अनि त्यस्तै त्यस्तै झल्कोहरू, अब त्यही ठाउँ नै भन्नु खोजेको थिएन, कता कता देखे जस्तो, मेरो के पुरानो सम्झनाको ठाउँमा पुगे जस्तो।
हजुर हजुर। कता कता देखे जस्तो, पुगे जस्तो।
अनि त्यसको साथसाथै नौलो पनि लाग्यो, अनि त्यो एउटा गहिरो छाप पर्यो, त्यो अनुभव, त्यो अनुभूति, त्यो भन्नै गाह्रो छ किन त्यस्तो भयो, कसरी त्यस्तो भयो।
हजुर हजुर हजुर
अरू कुरा सबै सामान्य थियो, थुप्रै विद्यार्थीहरू हामी सँगै खायौँ, सँगै चिया खायो, अनि भाषा पनि सिक्यो, तर त्यो व्यक्तिगत मनभित्रको अनुभवले छोयो।
हजुर हजुर।
अनि त्यसपछि म नेपालको बारेमा सबै जति सके सिक्न कोसिस गर्छु भन्ने एउटा त्यो मनमा सङ्कल्प जाग्न थाल्यो, बिस्तारै बिस्तारै जाग्यो होइन।
भन्नुभयो, मनमा लायो, जाग्यो। हजुर हजुर। त्यसपछि?
त्यसपछि त्यो त पहिलो हप्ता हो होइन।
हजुर
अनि त्यसपछि म सिक्दै गएँ। हामी घुम्यौँ नेपाल, हामी खोटाङमा 2 हप्ताको लागि त्यहाँ होमस्टे गऱ्यौँ अनि धेरै ठाउँ घुम्यौँ। अनि यहाँ चाहिँ मैले शास्त्रीय सङ्गीतका, किनभने त्यो मेरो मेजर थियो नि, ब्याचलर्स गर्दै थिएँ त्यति बेला, शास्त्रीय सङ्गीतका कोही कोही व्यक्तिहरूसँग भेट गरेर उहाँहरूको इन्टरभ्यू लिएँ, सिकेँ उहाँहरूबाट।
हजुर हजुर हजुर
अनि बाँसुरी पनि अलिकति सिकेँ, पछि भोकल पनि सिकेँ। मैले सुरुमा चाहिँ हामीलाई पढाउने मनोज सिंह भन्ने हुनुहुन्थ्यो, अहिले उहाँ यहाँ हुनुहुन्न।
हजुर
त्यसपछि जीवन आलेसँग बाँसुरी सिकेँ, अनि त्यस पछाडि भोकलमा प्रभुराज ढकालसँग सिकेँ। अनि यो शास्त्रीय गर्दा गर्दै ठिकै लाग्यो, तर म अब यो सङ्गीत बुझ्नुको लागि मेरो आफ्नो सन्तुष्टिको लागि गर्न ठिकै छ, तर म यसमा कहिले पनि अगाडि आउँदिनँ जस्तो लाग्यो। मेरो त्यति प्रतिभा छैन होला, मेरो विधा त अर्कै होला जस्तो लाग्यो। अनि सायद साथीहरूसँग हामी होली थियो कि के थियो, राफ्टिङ गयौँ, पहिलोचोटि यो दोस्रोचोटि होला, तर साथीहरूसँग राफ्टिङ गयौँ होलीमा।
हजुर। त्यो पहिलोचोटि आउँदै दोस्रोचोटि?
अनि त्यसमा चाहिँ बसमा जहाँ गए पनि दोहोरी बज्यो। अनि अब यो पनि सुनेको छु पहिला, यस्तो गीतमा पनि के के हो बुझ्न पाए हुन्थ्यो जस्तो लाग्यो।
हजुर हजुर। दोहोरी गीत सुन्दाखेरि त्योभन्दा अगाडि सुन्नु पाउनु भएको थिएन, सुन्नु भएको थिएन बाँसुरी बजाउँदाखेरि भन्दा पनि अगाडि, तर त्यति चासो थिएन।
हजुर, सुन्न त सुनेको थिएँ, त्यति चासो थिएन। कस्तो तपाईँलाई याद होला, जहाँ पनि क्यासेट पसल थियो बाटोमा, अनि जहाँ हिँडे त्यो क्यासेट पसलबाट दोहोरी बज्थ्यो।
हजुर, त्यति बेला गीतहरू बजिरहेको थियो, दोहोरी गीतहरू।
तर बाटोमा हिँड्दाखेरि एकचोटि पास भयो, त्यति ध्यान दिएन। अनि लामो समयको लागि बसमा सुन्नु भएपछि ए यो त कस्तो राम्रो हो भन्न थाले।
हजुर हजुर, लामो गीत पनि।
लामो गीत अनि शब्दहरू पनि फरक फरक आउने, अनि गाउँको कुराहरूको बारेमा पनि गाउने, अनि हल्का हँसाउने कुराहरू पनि आउने, अब यो पनि बुझ्न पाए हुन्थ्यो भन्न थाले त्यति बेला।
हजुर हजुर
यो त अब 25 वर्ष अगाडि आए भने यो 23 वर्ष अगाडि होला।
हजुर। त्यसपछि पहिलोचोटि आउनुभयो अनि थोरै समय बसेर फर्किनुभयो अनि फेरि आउनुभयो दोस्रो पटक आउँदा, तेस्रो पटक धन्य कति पटक आउने जाने भयो तपाईँको नेपालमा
हजुर, फेरि आएँ, फेरि आएँ, अनि फेरि फेरि आएँ। हजुर, 25 वर्षमा सायद अब कहिलेकाहीँ एक वर्षमा 2-3 चोटि आइयो भनेपछि 25 चोटि
आइराख्नुहुन्छ? अहिले बरु पछिल्लो समयमा अलि लामो लामो समयपछि आउनु भएको छ,
हो, 25 चोटि भन्नुपर्छ होला, किनकि 2-3 वर्ष बिराएर ग्याप भएको छ, तर एक वर्षमा 2-3 चोटि।
कहिले ग्याप पनि भएको छ, कहिले वर्षमा एक दुई पटक पनि आउनु भएको छ।
हजुर,
भनेपछि 25औँ पटक धन्नै नेपालमा आउने जाने भइरहेको छ।
त्यस्तै होला। हजुर,
जुन तरिकाले तपाईँ लागिरहनु भएको छ नेपाली लोक संस्कृतिको लागि, PhD गरिसक्नु भएको छ, अनि जुन तरिकाले आफू आफ्नो जीवन प्रक्रिया अगाडि कसरी चलाइरहनु भएको छ?
म एउटा युनिभर्सिटीमा प्रोफेसर भएँ। मैले अघि भने अक्सफोर्डमा पनि काम गरेँ, अनि त्यसपछि लाइडन युनिभर्सिटीमा पनि काम गरेँ। त्यो अस्थायी थियो, अनि बल्ल बल्ल मैले स्थायी हुने सम्भावना काम पाएँ युनिभर्सिटी अफ हवाईमा।
हजुर हजुर।
त्यसपछि 2017मा स्थायी भएँ, थायी जागिर भयो। 7 वर्ष भयो मैले थायी भएर काम गरेको।
अहिले थाई जागिर खानु भएको? हजुर, त्यहाँबाट कहिले?
अनि म नेपालको प्रोजेक्टहरू रिसर्चको लागि म अनुदानहरू खोज्छु, पाएपछि यहाँ आउँछु, अनि त्यसमा संलग्न मान्छेहरूलाई पनि अलिकति तलब दिन पनि सक्छु, कलाकारहरूलाई रेकर्डिङको लागि पनि दिन सक्छु, त्यसरी चलाइरहेको छु।
हजुर, जुन प्रगतिशील गीत,
हो, प्रगतिशील गीतको पनि एउटा लामो समयको मैले यहाँ बस्न मिल्ने अनुदान आयो, अनि यो सुविसाको अनुवादको चाहिँ आयो आउन त, तर त्यसमा धेरै मान्छे संलग्न छ।
हजुर,
अनि म चाहिँ मैले यहाँ बस्ने गरी पैसा आएन, म युनिभर्सिटीमा काम गरिरहनुपर्छ अनि बेला बेलामा आउँछु।
त्यसलाई सबै मिलाउनु पर्छ होला। हजुर हजुर। आउन जानको लागि तपाईँलाई के व्यवस्था हुन्छ कि आफ्नै खर्च गर्नुहुन्छ?
त्यो व्यवस्था छ, त्यो अनुदानमा व्यवस्था छ मलाई आउने जाने खर्च, अनि अरू चाहिँ अरू अरूको तलब र प्रोजेक्ट खर्चहरू धेरै छैन, फेरि प्रकाशन खर्च पनि धेरै हुन्छ।
हजुर हजुर हजुर। जे होस् तपाईँ आफू सन्तुष्टिका साथ तपाईँको यात्रा अगाडि बढेको छ,
हजुर हजुर, मलाई पुगिरहेको छ अनि काम गर्न।
नेपाली लोक संस्कृतिको फाँटबाट अगाडि बढिरहँदाखेरि, होइन?
हो हो।
र अब यो नेपाली लोकगीत सङ्गीतमा सँगसँगै वाद्यवादनको हिसाबले बाँसुरी, मादल, होइन, र नृत्यको पनि तपाईँले जुन किताब प्रकाशन गर्दै हुनुहुन्छ र सँगसँगै अबका योजनाहरू, प्लानहरू के छ त?
अब यस पछाडि अस्ति मात्रै मलाई एउटा अफर आयो, नेपालमा एउटा सबैको सबैको नभए पनि धेरैको मनमा परिवर्तन ल्याएको एउटा एल्बमको बारेमा किताब लेख्ने। अनि म अहिले पनि सोच्दैछु एउटा प्रगतिशील गीतको एल्बम गर्नु पर्यो जस्तो लाग्यो, अनि सोच्दैछु कुनमा गर्ने।
हजुर हजुर हजुर। भनेपछि त्यो विषयमा प्रगतिशील गीतमा हुन्छ कि अथवा विभिन्न लोकदोहोरी गीतहरूमा हुन्छ?
हो, लोकदोहोरीको अब यो सिरिज छ, यसको नाम 33 and a Third, र त्यो चाहिँ एलपीहरू हुन्थ्यो नि, त्यो गोलो गोलो ठुलो ठुलो एलपीहरू 33 and a Thirdको भन्थ्यो।
हजुर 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 हजुर
अनि त्यो सिरिजको नाम पनि त्यही भयो। र अमेरिका र युकेमा धेरै ब्यान्डको धेरै एल्बमको गरिसकेको छ। कसै कसैले एकदम एकाडेमिक तरिकाले, इतिहासको तरिकाले लेखेका छन्, कसै कसैले व्यक्तिगत तरिकाले लेखेका छन् आफ्नो संस्मरण जस्तै। जुन पनि तरिकाले लेख्न सक्छ, तर यो एल्बमको महत्त्व के हो भन्ने प्रश्नमा छ।
हजुर
अनि एल्बमबारे किताबहरू छन् छोटो छोटो। त्यसको लागि साउथ एसिया, यो दक्षिण एसिया सार्क देशहरूको भर्खर खुल्यो र 3वटा निस्क्यो।
हजुर
त्यसमा लता मङ्गेशकरको एउटा भयो, कोक स्टुडियोको एउटा भयो, अनि अर्को चाहिँ कुन भयो भने ए दिल चाहता है को म्युजिक त्यो भयो।
हजुर हजुर हजुर
त्यस्तै खालका कि मान्छेहरूको विचारमा, सङ्गीतप्रतिको विचारमा परिवर्तन ल्याएको एल्बम, त्यसको बारेमा लेख्नु पर्यो एउटा किताब।
हजुर हजुर। त्यो पनि प्लान बनाइरहनु भएको छ, भावी योजना छ।
प्लान बनाउँदैछु, हजुर, सोच्दैछु।
हजुर। अब तपाईँ जुन तरिकाले लागिरहनु भएको छ होइन, विभिन्न तर्फबाट साथ सपोर्ट बिना त सफल भइँदैन होइन। तपाईँले डाक्टर नाम अगाडि लेखाउन पनि लोकदोहोरी लाइभ दोहोरीमा होइन धेरै सङ्घर्ष गर्नु पर्यो। सङ्घर्ष पश्चात तपाईँ सफल हुनुभयो। मुख्य प्रेरणाको स्रोत कसलाई लिनुहुन्छ जुन तपाईँ हुनुहुन्छ?
ओहो, मैले अब नेपाली जनताबाट यति धेरै सहयोग लिइरहेको छु कि एकजनाको नाम लिन कहिले पनि पुग्दैन भन्ने सम्भव पनि छैन।
सम्भव छैन,
र हो, धेरैले सपोर्ट गरेका छन्, हजुरले आफै, अनि अरू अरू दिदीबहिनी दाजुभाइहरू कतिले मलाई सपोर्ट गर्नुभएको छ।
धेरैले सपोर्ट गर्नुभएको छ।
र हो, एउटाको नाम लिए भने
हजुर
हजारौँ मान्छेको नाम छुट्टिन्छ।
हजुर हजुर। त्यसैले समग्रमा
त्यसैले मैले नेपाली जनतालाई धन्यवाद दिन चाहन्छु र विशेष लोकदोहोरी क्षेत्र, प्रगतिशील गीत क्षेत्र अनि शास्त्रीय सङ्गीत क्षेत्रमा मलाई सुरुमा सिकाउनु भएको गुरुहरूलाई सबैलाई प्रणाम गर्न चाहन्छु अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
म साह्रै आभारी छु सबै, आभारी छु सबैको सहयोगको लागि।
आभारी हुनुहुन्छ। हजुर। अब तपाईँ अहिले जुन पछिल्लो समयमा नेपाल आउनु भएको छ, धेरै बसाइ छैन, अब अमेरिका नै जानुहुन्छ कि युके जानुहुन्छ?
अमेरिका जान्छु। युके चाहिँ पहिला त्यो 2 वर्षको अस्थायी काम मात्रै थियो, त्यो सकिसक्यो।
त्यो सक्नुभयो?
युके त अब भेटघाटको लागि जाउला एक दिन, तर अहिले जाने योजना केही पनि छैन। म अमेरिका जान्छु, युनिभर्सिटी अफ हवाईमा पढाउँछु।
हजुर। अमेरिकासँगै तपाईँ कार्यक्रम प्रस्तुत गर्नको लागि विभिन्न देशहरूमा पनि पुग्नु भएको छ,
म अमेरिकाभरि कार्यक्रम प्रस्तुत गरेको थिएँ।
त्यहाँका सिटीहरूमा त सबैमा पुगिसक्नुभयो होइन?
हजुर, सबै त होइन, अमेरिका ठुलो छ, तर जहाँ जहाँ नेपाली समुदाय छ, जहाँ जहाँ ठुलो समुदाय छ, मलाई जहाँ बोलाउँछन् म जान कोसिस गर्छु।
अन्य देशहरूमा हुनुहुन्छ?
क्यानाडामा पनि प्रस्तुत गरेको छु लोकगीत, दोहोरी गीत, अनि बहरेनमा पनि, अनि अरू अरू कहाँ अब युके, नेदरल्यान्ड्स भयो, म आफै बसेको ठाउँमा, अनि अवश्य यहाँ पनि अस्ति भर्खर ढाका।
हजुर हजुर हजुर। नेपालमा पनि कार्यक्रमहरूमा तपाईँलाई निमन्त्रणा भइरहेको हुन्छ होइन?
हजुर
आफ्नो प्रस्तुति राख्न पुगिरहनु भएको छ। रिसर्चसँगै तपाईँले प्रस्तुति मात्र नराखेर रिसर्च गर्नुभएको हुन्छ।
हजुर, हो हो हो।
हजुर। समग्रमा अब तपाईँको जुन किसिमको यात्रा छ, साङ्गीतिक यात्रा, हामी सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। अब अन्तमा पनि छौँ, अन्तमा केही भन्नै पर्ने कुराहरू, केही छुटेका कुराहरू
ओहो, केही छुटेको छ जस्तो छैन। मलाई सोध्न चाहने केही थियो बाँकी?
मबाट भयो, अब हजुरबाट केही छ भने?
श्रोताहरूले सुन्नुपर्ने केही छ तपाईँलाई जस्तो के लाग्छ?
हजुर। अब समग्रमा के भन्नुहुन्छ त श्रोताहरूलाई?
श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यस्ता सङ्गीतका श्रोताहरू हाम्रो लागि आवश्यक छ, उहाँहरूलाई पनि हामी धेरै कृतज्ञ ज्ञापन गर्न चाहन्छु। अनि हामी सबै कलाकारहरू, यस्ता श्रोताहरू हाम्रो जिज्ञासा राख्ने अनि हाम्रो गीतहरूलाई माया गर्ने, हामी अझै पनि यस्तो गरिरहोस् भन्न चाहनेहरू चाहिन्छ नि हामीलाई।
हजुर हजुर हजुर
र हो, त्यसको लागि पनि म नै आभारी छु। म अनौठो मान्छे, विदेशबाट आएर नेपाली बोल्यो, नेपाली गीत पनि गाइयो, त्यस्तोलाई पनि अब हेला गर्न पनि सक्थ्यो, मलाई स्वीकार्नुभयो र त्यसको लागि म साह्रै आभारी छु।
हजुर
कलाकारहरूले अनि श्रोताहरूले पनि, नेपाली जनताहरूले मलाई स्वीकार्नुभयो अनि त्यसमा खुसी छु।
हजुर। समग्रमा सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले माया गरिरहनु भएको छ। नेपाली लोक संस्कृतिको लागि जुन तरिकाले तपाईँले आफ्नो योगदान दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। समय दिनुभयो यहाँलाई फेरि पनि धन्यवाद दिँदै अहिले हामी छुट्टिन्छौँ।
हस् त, नमस्कार।